सौभाग्यशाली। तत्पश्चात खुसी भएर हनुमानले अब प्रतिज्ञा जारी गर्नुभयो, चिन्ता नगर्नुहोस्, म छु, मैले जो जो सक्छु त्यही त्यही गर्छु। हवस्। तति भइसके पछाडि शोकले डुबिरहनु भएको रामको उपरमा गएर हनुमानले अर्थात् रामलाई देखिसके पछाडि हनुमानले सुग्रीवलाई भन्नुभयो, आउनुहोस् मैले लिएर जान्छु। पहिला क्रममा राम र लक्ष्मणलाई दुईटालाई हात समातेर लिएर गए आश्रमतिर। जो डराएर बसेका थिए सुग्रीव आदि सम्पूर्ण बानर जातिहरू सबै जति डराएर बसेका थिए तिनीहरूलाई देखिसकेपछि राम र लक्ष्मणलाई लिएर गएर, ए सुग्रीव बाबु ल यता आऊ त। सुग्रीव आए। अब मित्रता गाँस्नुपर्छ, ल के को डराउने हो त नि, मिल्ने हो त नि भन्नुभयो। अब हनुमानले बताए अनुसारको साथ समय बित्दै गयो। कालान्तरमा गएर सुग्रीवलाई भन्नुभयो, ए सुग्रीव तिमी मित्रता गाँस है हनुमानसँग, मित्रता गाँस। हनुमानले भन्नुभयो राम र लक्ष्मणसँग मित्रता गाँस। अन्तिममा सुग्रीव सारथी बन्ने निर्णय भयो। ल हवस्, सारथी बन्ने निर्णय गरे। कालान्तरमा बानरराज सुग्रीवले स्वेच्छाले अत्यन्त दर्शनीय धारण गरेर रघुनाथसँग के गर्न थाले त भन्दा प्रेमपूर्वक अग्रपन्थीमा गयो। अब तिमी हाम्रो साथी बनेर हिँड है। हवस्, जो हजुरको आज्ञा। अब कहाँ गएको के गएको भन्ने बेलामा सुग्रीवलाई थाहा छ, सुग्रीवले देखेका थिए कताबाट रावणले सीतालाई हरण गरेर लिएर गएको। यो गान कसले देखेको त भन्दा सुग्रीवले देखेका, उता राजाहरूले पनि बताएका है। त्यही गान हेर्दै हेर्दै अब बाटो खोज्दै खोज्दै राम र लक्ष्मणको साथमा सुग्रीव हिँडे अगाडि। अब सुग्रीवले के गरेका थिए, अलि पर जाने बेलामा देखेकी थिइन् रावणले हरण गर्ने बेलामा अलि पर जाने बेलामा सुग्रीवले थाहा पाएको क्या त्यो। सुग्रीवले सीतालाई मैले भनेको थिएँ नि त, हरण गरेर लिएर जाने बेलामा बाटोमा सुग्रीवले देखे, बाँदरहरू आदि देखिसके पछाडि सीता साह्रै रुँदै गरिन्। रुँदै गरिसके पछाडि यसो कानको घाँटीको गहना यसो निकालेर बाँदरलाई यसो के आश्वासन र बाटो देखाउने भन्छन् नि, हो मैले पहिले पनि भनेको थिएँ कि त कोही मान्छे अगाडि गयो भने चाहिँ दुईवटा ढुङ्गा राखेर होस्, एउटा घाँसलाई स्याउलालाई ढुङ्गाले च्यापेर होस् बाटो अगाडि गएको छ है भनेर देखाउन खोज्थे नि त पहिले। अहिले जस्तो फोन कहाँ हुन्थे, हुन्थेनन्। हो फलानु गइराखेको छ भनेर एउटा सेउलो भाँचेर बाटा राखेर ढुङ्गाले चापिदियो भने मान्छे अगाडि गएछ भन्ने हुन्थ्यो, पछाडि आउने मान्छे सँगै जान्थ्यो। एक ठाउँको कसैले फालिदिएला कि भनेर दुई तिन ठाउँ राखे त थाहा हुन्छ। तत्पश्चात अब सुग्रीवले रामलाई भन्न थाल्नुभयो, प्रभु अब राम चिन्तित भएर प्रभु मेरो उपरमा हजुरले रक्षा गर्नुहोस्, मलाई कृपा गर्नुहोस् भन्दा चिन्ता नगर्नुहोस्, मैले हजुरकी सीतालाई रक्षा गर्न नसके पनि सीताको सम्झना राखेको छु। गललल्ल खुसी भए, आहा सीते, उसले लाएको कपडा, उसले प्रयोग गरेको सामान अत्यन्तै प्रिय हुन्छ जब ऊ छैन, साथमा छैन भने चाहिँ हुन्छ। आफैले लगाएको त कति असाध्यै मनपर्छ, कुनै कपडा फाट्यो भने पनि ओहो यो त मलाई साह्रै मन पर्थ्यो भन्ने हुन्छ नि त, पुरानो भए पनि लाउँ कि लाउँ हुन्छ है, हुन्छ नि। हो त्यसै गरेर सुग्रीवले कसलाई भन्न थाले त भन्दा रामलाई भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्, मैले सीतालाई रोक्नको लागि धेरै प्रयत्न गरेको हुँ, मलाई मार्न खोज्यो रावणले अनि म भागेँ, तर सीताले बुझ्नुभयो। सीताले बुझिसकेपछि पछाडिबाट रुँदै रुँदै आँसु बगाउँदै बगाउँदै जानुभएको थियो। ऊ रावणले काँधमा राखेर हडपेर लिएर जाने बेलामा सीताले गहना छोडिदिनु भएको छ, चुटुक्क गहना दिन थाल्यो। सुग्रीवले कसलाई त भन्दा रामको हातमा गहना, सीतालाई राख्न नसके पनि गहना राखेको छु। सुग्रीवले भन्न थाले, राखेको छु सम्झना, राखेको छु सम्झना, हे राम राखेको छु सम्झना, राखेको छु सम्झना, सीताको गहना राखेको छु सम्झना, सीताको गहना हो राखेको छु सम्झना,
सम्झना, राखेको छु सम्झना, सीताको गहना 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 राखेको छु सम्झना।
हो राखेको छु सम्झना।
सीताको सम्झना राखेको छु सम्झना, सीताको गहना राखेको छु सम्झना, सीताको गहना राखेको छु सम्झना, सीताको गहना हो राखेको छु सम्झना, सीताको गहना हो राखेको छु सम्झना, सीताको गहना राखेको छु सम्झना। हे भगवान, सीताको गहना राखेको छु सम्झना, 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 सम्झना हरि।
रावणले हरण गर्दा यही बाटो लिएको,
रावणले हरण गर्दा यही बाटो लिएको,
सीताजीले मलाई देखि आभूषण दिएको,
ए सीताजीले मलाई देखि आभूषण दिएको,
हो राखेको छु सम्झना,
छु सम्झना राखेको छु सम्झना, सीताको गहना हो राखेको छु सम्झना, सीताको गहना राखेको छु सम्झना, सीताको गहना राखेको छु सम्झना, सीताको गहना हो राखेको छु सम्झना।
जय हो सीताराम भगवानको
जय हो।
जय हो।
राखेको छु,
राखेको छु
सम्झना, सीताको गहना हो राखेको छु सम्झना, सीताको गहना हो राखेको छु सम्झना, सीताको गहना राखेको छु सम्झना। हे भगवान, सीताको गहना हो राखेको छु सम्झना, सीताको गहना हो राखेको छु सम्झना, सीताको गहना हो राखेको छु सम्झना, सीताको गहना राखेको छु सम्झना, सीताको गहना हो राखेको छु सम्झना, सीताको गहना हो राखेको छु सम्झना, सम्झना है।
जय जय होस् श्री रामचन्द्र भगवान की। हाम्रो यो रामकथालाई सम्झेर यहाँ सहयोग गर्ने दाताहरूको नाम मैले चाहिँ उच्चारण गर्न गइरहेको छु। कृपया मैले जसको नाम उच्चारण गर्छु मञ्चमा आएर गुरुबाट टीकाकरण गरेर प्रमाणपत्र भएकोले आफ्नो प्रमाणपत्र लिएर जानका लागि मैले हार्दिक अनुरोध गरेँ। सर्वप्रथम त हामीलाई विभिन्न किसिमबाट सहयोग गर्नुभएको छ। कसैले धान, कसैले तरकारी, कसैले पैसा, कसैले चामल, कसैले फलफुल, आफ्नो इच्छा र गच्छे अनुसार यहाँहरूले सहयोग गरेकोमा यहाँहरूलाई धेरै धन्यवाद छ। यसै गरी घोराई 10 नारायणपुर निवासी कृष्ण डाङ्गीबाट एक बोरा धान प्राप्त भएको छ। यसै गरी घोराई 9 चैनपुर निवासी नौसरा खड्काबाट 5 पाती धान र केही चामल प्राप्त भएको छ। यसै गरी घोराई 5 धौलाडाँडा निवासी लक्ष्मी परिवारबाट 20 केजी धान प्राप्त भएको छ। यसै गरी घोराई 5 धौलाडाँडा निवासी पवित्र रावतबाट धान 20 केजी र तरकारी गोबीसहित प्राप्त केही भएको छ। यसै गरी घोराई 5 धौलाडाँडा निवासी ललिता केसीबाट धान 20 केजी प्राप्त भएको छ। यसै गरी घोराई 8 दुन्द्रा निवासी कृष्णबहादुर केसी र उहाँको सपरिवारबाट धान 20 केजी, तरकारी विभिन्न गरेर 20 केजी प्रदान गर्नुभएको छ। यसै गरी घोराई 8 दुन्द्रा निवासी ताराबहादुर डाङ्गीबाट धान 20 केजी र तरकारी 10 केजी प्राप्त गर्नुभएको छ। सम्पूर्णलाई एकमुष्ट तालीले जोरदार सम्मान गरौँ। यसै गरी हाम्रो यो रामकथालाई आर्थिक रूपमा सहयोग गर्ने दाताहरूको नाम मैले उच्चारण गर्न गइरहेको छु। कृपया यदि मञ्चमा आएर हाम्रो पूज्य गुरुबाट टीकाकरण गरी आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गर्दै, घोराई 8 निवासी दुन्द्रा बस्ने चन्द्रकुमारी चौधरीबाट रु 1005 उहाँले प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। चन्द्रकुमारी चौधरी। यसै गरी घोराई 8 दुन्द्रा निवासी चन्द्रबहादुर बस्नेत, धना बस्नेतबाट रु 1105 प्राप्त दिनुभएको छ, उहाँले प्रदान गर्नुभएको छ। उहाँ पनि आएर यो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 5 धौलाडाँडा निवासी ललिता केसीबाट रु 1010 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र मञ्चमा आएर टीकाकरण गरी आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 दुन्द्रा निवासी पर्मिला चौधरीबाट रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि मञ्चमा आएर टीकाकरण गरी आफ्नो प्रमाणपत्र लिनका लागि हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 पश्चिम सेवार भीमबहादुर चौधरीबाट रु 1055 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आएर आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 कटुकी निवासी नेपबहादुर डाँगीबाट रु 1010 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आएर आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी रोल्पा होलेरी 6 निवासी देवेन्द्र नेपाली परिवारबाट रु 1125 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आएर आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी रोल्पा 2 लिबाङ निवासी मानभोज केसीबाट रु 1005 प्रदान गर्नुभएको छ। यसै गरी घोराई 8 पश्चिम सेवार निवासी धरणीधर चौधरी र सीता चौधरीबाट रु 1005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आएर आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 9 चैनपुर निवासी नौसरा खड्काबाट रु 1055 प्रदान गर्नुभएको छ। यसै गरी घोराई 8 कटुकी निवासी गोपाल आचार्य र राधा आचार्यबाट रु 1175 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आएर आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 बेलडाँडा निवासी पर्मिला न्यौपानेबाट रु 1025 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आएर आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 कटुकी निवासी टिकाबहादुर ओलीबाट रु 1010 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आएर आफ्नो प्रमाणपत्र लिनका लागि हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 कटुकी निवासी विजय नेपाली र श्रीमती कृष्णी नेपालीबाट रु 2050 प्रदान गर्नुभएको छ। उहाँ पनि जो हुनुहुन्छ परिवारमध्ये एकजना आएर गुरुबाट टीकाकरण गरी आफ्नो प्रमाणपत्र लिनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 कटुकी निवासी लक्ष्मी नेपालीबाट रु 2550 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आएर टीकाकरण गरी आफ्नो प्रमाणपत्र लैजानका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8 कटुकी निवासी प्रेम डाँगी श्रीमती कमला डाँगीबाट रु 2050 प्रदान गर्नुभएको छ। उहाँको परिवारमध्ये जो कोही आएर पनि आफ्नो प्रमाणपत्र लैजानका लागि मैले हार्दिक हार्दिक अनुरोध गर्दै सम्पूर्ण दाताहरूलाई भजनबाट नाच्नका लागि र नचाउनका लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ। यहाँ उपस्थित सम्पूर्ण भक्तजन पनि सबैजना उठेर एकजना पनि नबसेर, कोही अशक्त हुनुहोला, कोही बुढाबुढी हुनुहोला, अशक्त भयो भने खुम्चिएका नसाहरू तन्किन्छन् र शरीर स्वस्थ रहन्छ र श्री राम भगवानले हजुरको सबैको कल्याण गर्नुहुनेछ, खुम्चिएका नसा पनि तन्काइदिनुहुनेछ भन्दै सबैजनालाई नाच्नका लागि मैले हार्दिक अनुरोध गरेँ।
हे बित्यो जीवन हरिओम बुढौली भयो, हरि कीर्तन नगरी दिन गयो। बित्यो जीवन बुढौली भयो, हरि कीर्तन नगरी दिन गयो। बित्यो जीवन बुढौली भयो, हरि कीर्तन नगरी दिन गयो। ए हरि कीर्तन नगरी दिन गयो। हे बित्यो जीवन बुढौली भयो, हरि कीर्तन नगरी दिन गयो। बित्यो जीवन बुढौली भयो, हरि कीर्तन नगरी दिन गयो। ए हरि कीर्तन नगरी दिन गयो। हे हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। ए दुई दिनको जिन्दगानी कर्कलाको पानी। ए बित्यो जीवन बुढ्यौली भयो, हरि कीर्तन नगरी दिन गयो। बित्यो जीवन बुढ्यौली भयो, हरि कीर्तन नगरी दिन गयो। ए बित्यो जीवन बुढ्यौली भयो, हरि कीर्तन नगरी दिन गयो। हे बित्यो जीवन बुढ्यौली भयो, हरि कीर्तन नगरी दिन गयो। बित्यो जीवन बुढ्यौली भयो, हरि कीर्तन नगरी दिन गयो। ए हरि कीर्तन नगरी दिन गयो। ए हरि कीर्तन नगरी दिन गयो। हे दुई दिनको जिन्दगानी मरिजाने चोला, ए दुई दिनको जिन्दगानी मरिजाने चोला। ए सत्कर्ममा मन लगाऊ हाँसी हाँसी बोला। ए हाँसेर बोलेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो। हाँसेर बोलेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो। हाँसेर बोलेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो। हे हाँसेर बोलेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो। हाँसेर बोलेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो। मरिजाने जिन्दगी हो हाम्रो। हे मरिजाने जिन्दगी हो हाम्रो। जय होस्।
धन्यवाद हाम्रो कलाकार मित्र र सम्पूर्ण भक्तजनलाई। हाम्रो सिद्धिविनायक गणेश मन्दिर गणेशपुरबाट श्री चन्द्रबहादुर घरती सिद्धिविनायक गणेश मन्दिरको अध्यक्ष हुनुहुन्छ।
कृपया मञ्चमा आएर आसन गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ। र साथै उहाँसँग आउनुभएका दुर्गा ओली, त्यसै मन्दिरका कार्य समितिका दुर्गा ओली लगायत उहाँहरू मञ्चमा आएर आसनका लागि मैले हार्दिक अनुरोध गरेँ। चन्द्रबहादुर घरती।
जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको। जसै गरेर राम र लक्ष्मण साथमा जाँदै हुनुहुन्थ्यो, हनुमानले सुग्रीवसँग मित्रता गाँसिदिनु भयो, खुसी हुनुभयो। धन्य सुग्रीव, आज हजुरलाई साथी बनाउन पाइयो। सुग्रीवले चिन्ता छैन, चिन्ता नगर्नुहोस्, मैले हजुरकी सीतालाई राख्न नसके पनि, हजुरकी सीतालाई सम्मान गर्न नसके पनि, रोक्न नसके पनि राखेको छु सम्झना सीताको गहना भने कसले त भन्दा सुग्रीवले गहना दिए। धन्य सीते, ठिक छ, केही गहना भेटी मान्छे भेटिन्छ कि भन्ने आश हुन्छ नि त, केही चिनो भेट्यो भने, पर जाँदा कतै चप्पल भेटियो भने, कतै केही भेटियो भने, हो सुग्रीवले राखेका रहेछन् सम्झना। जब कनमा सीताले गहना छोडेर जानुभएको त्यो भेटिसके पछाडि रामले अब सीता भेटिन्छन् कि भन्ने आश पलायो। तब सुग्रीवले श्रीरामसँग भन्न थाले, हे भगवान, हजुरले एउटा गाथा मलाई भन्नुहोस् त, म साह्रै चिन्तित छु। आफ्नो दुःख व्यक्त गर्न थाले। मेरो एउटा बाली नाम गरेको को छ त भन्दा दुश्मन छ। मैले बालीका साथमा मेरो अति दुश्मन छ, ठुलो दुश्मन, अनि त्यसले मलाई साह्रै दुःख दिइराखेको छ। समस्त लोकहरूलाई अभय प्रदान गर्ने खालको हुनुहुन्छ प्रभु हजुर त, म बलिका डरले साह्रै चिन्तित छु भन्न लाउनुभयो। बालिनो मे भयार्तस्य सर्वलोक भयङ्कर ममापि त्वमनाथस्य प्रसादं कर्तुमर्हसि। ओहो प्रभु, हजुरले मेरो उपरमा कृपा गर्नुहोस् भनेर सुग्रीवले जब भगवान श्रीरामसँग भन्नुहुन्छ, मलाई बालीको डर छ, यो बालीले मलाई मार्ला कि भन्ने साह्रै पिर छ, हजुर मेरो उपरमा कृपा गर्नुहोस् त, यति यति कृपा गर्नु पर्यो। योसँग वैमनस्य त त्यस्तो साह्रै त केही पनि होइन, तर यसले मलाई मार्छ कि भन्ने डर छ। चिन्ता व्यक्त गर्नुभयो, धुरु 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 रुन लाए। अब त को त भन्दा सुग्रीव, ऐसम्म त को हुन् भन्ने थाहा थिएन, अहिलेबाट त यिनी परम मित्र बनेका छन्। सुग्रीव परम मित्र बनिहाले, किनकि आफ्नै पत्नीलाई रोक्नको लागि प्रयत्न गरेको, पत्नीले सुग्रीवलाई देखेर विश्वास मानेर मेरो रामलाई यतै पठाइदेऊ है भनेर रामले हरण गरेर लिएर जाने बेलामा पनि गहना छोडिदिए कि तत्पश्चात चिन्ता नगर्नुहोस् भनेर आश्वासन दिनुभयो। कसलाई त भन्दा सुग्रीवलाई। बालीका साथमा आफ्नो शत्रुता हुनुको कारणहरू केही पनि नभएर जब कनमा बाली र म को हौँ त भन्दा दाजु र भाइ हौँ, हामी दुई भाइ हौँ। भाइ भाइको पिर, कि त तँ मर्ने कि त म मर्ने, त्यस्तो पो हुन्छ त नि। अहिले पनि त्यस्तै छ, यहाँ भन्न पो भएको छैन खै। ए जेठो र माइलो दुई भाइ छोरा, यसो कान्छो चाहिँलाई एक कट्ठा जग्गा बढिँदैन आमाले, जेठोले बाबु तैँले त जागिर खाछस् बा, कमाछस्, यो कान्छोलाई हेर्दो भनेर एक कट्ठा मात्रै जग्गा बढिँदैन भने भोलिबाट किरिया पनि गर्दिनँ तेरो, श्राद्ध पनि गर्दिनँ भन्छ छोरोले। त्यस्तो हरिबिजोग अहिले पनि छ के त्यहाँ, उति बेला मात्र अहिले पनि छ। जब हामी एउटै पिताका, बाली मेरो जेठो दाजु हुन्, उनमा शत्रुहरूलाई संहार गर्ने शक्ति प्राप्त भएको छ। मेरा पिताजी हुनुहुन्थ्यो ऋक्षराज, उनलाई सबैले अत्यन्तै राम्रो मान्थे। मैले पनि सबैलाई मान्ने गर्दथेँ ऋक्षराजलाई। जब कनमा पिताजीको मृत्यु भइसके पछाडि मन्त्रीहरूले उनलाई जेठो बानर सम्झेको हुनाले अब यिनैलाई के गर्नुपर्छ त भन्दा राजा बनाउनु पर्छ भनेर मेरो दाजु बालीलाई राजा बनाए। सुग्रीवले भन्दैछन्, सुग्रीव र बाली दुई भाइ, बाली र सुग्रीव दुई भाइ। जब अब बाली राजा भइसकेपछि के गर्छ हेर्नुहोस् त। यस्तै हो मान्छे अलिकति ठुलो पदमा गयो भने फेरि चिन्दैन नि, भुइँमा न भाँडामा हुन्छ। ए हिजोसम्म आमा भन्ने भेट्न आउने, आज त कुन्नी के एउटा जागिर खाएछ कि एउटा नेता भएछ के भएछ चिन्दैन, ए बाटोमा हिँड्दा नि नचिने जस्तो गरेर जान्छ, त्यस्तो गर्छ नि त नि। यो बालीले पनि के गर्यो त भन्दा जब आफू राजा भएको थियो, राजा भइसके पछाडि तसर्थ निष्किन्धा राज्यमा उनलाई के गरे त्यो त भन्दा प्रतिष्ठित बनाइयो, उनै बालीलाई राजा बनाइयो निष्किन्धा राज्यमा। उनले पिता पितामहको विशाल राज्यको शासन गर्न लागे र म पनि हरेक समयमा के गर्थेँ त भन्दा अब दाजु भए तापनि म पनि त राजाको भाइ हुँ, तर सधैँभरि मलाई हेप्ने, म पछि तैँले राज्य खान्छस् कि भनेर अपमान गर्ने मलाई मैले दासी जस्तो, दास जसरी दाजुको सेवा गरिरहन्थेँ। त्यो समयमा मायावी नाम गरेको एक तेजस्वी, अत्यन्तै तेजस्वी दानव के गर्यो त भन्दा त्यहाँ रहन्थ्यो, दानव रहन्थ्यो। जुन मय नामक अर्थात् मय नामक दानवको को थियो त भन्दा पुत्र थियो मायावी। शिवपुराणमा आउँछ मय नाम गरेको दैत्य। मयको पुत्रको अर्थात् पुत्र को थियो? मायावी। जबकनमा मायावी आएको थियो के गर्यो? त्यसै गरेर दुन्दुभीको जेठो दाजु मयको पुत्र, उसका साथमा बालीको के गरे त भन्दा स्त्रीका कारणमा ठुलो ठुलो वैरता हुन पुग्यो। बालीको स्त्रीका कारणले धेरै युद्धहरू छोरी मान्छेका कारणले भएका छन्। खै एउटी श्रीमतीलाई अर्काले मन पराइदिएर हैरान, होइन त? यस्तो पो छ त नि। हो, श्रीमतीको कारण राजा थिए, एउटाले अर्कोलाई के गरे? वैमनस्यता गर्न थाले। एक आपसमा घनघोर अब विरोध हुँदै हुँदै गयो। कालान्तरमा गएर के गर्ने कसो गर्ने होला, लखेट्दै लखेट्दै गयो। त्यो मायावीले लखेट्न थालिसके पछाडि जब दाजु चाहिँ के गर्नुभयो सक्नु भएन, त्यो मायावीको स्त्रीलाई गएर मेरो दाजुले हरण गर्नुभएको थियो, वैरभाव राख्नुभएको थियो स्त्रीप्रति। तत्पश्चात मेरो दाजुलाई मायावीले लखेटेको लखेटी गर्यो, भाग्दै भाग्दै जानुभयो, धेरै पर भाग्दै जानुभयो। गर्दै गर्दै टाढा टाढा जाने बेलामा चाहिँ के गर्नुभयो, आफ्नो भाइ पनि दाजुको रक्षा गर्छु भन्दै पछि पछि गएको। जब दाई चाहिँ गुफाभित्र पसे, धेरै भित्र धेरै भित्र पसे। अब गुफाभित्र बसेका वर्ष दिनसम्म ढोकामा ढुकेर बसेछन् दाजु आउँछन् भनेर। पछाडि मायावी गयो, पक्कै मरे होला भनेर गयो। वर्ष दिनसम्म नआइसकेपछि कठै दाजुलाई भित्रै कोही राक्षसले केहीले खायो होला भन्ने भयो। अनि अब मैले के एउटा असुरको आवाज भित्रबाट गर्जेको जस्तो पनि सुने, फेरि बाघ कराएको जस्तो, सिंह कराएको जस्तो अत्यन्तै आश्चर्यको घनघोर डर लाग्दो शब्द जब आवाज सुने मैले, साह्रै चिन्ता आइलाग्यो। पक्कै पनि मेरो दाजुलाई त्यसैले मार्यो होला, त्यसैले खायो होला। अति चिन्तित भएर म धेरै पीडित भएँ। धेरै चिन्तित भइसके पछाडि पक्कै पनि मेरो दाजुलाई मारे होला, त्यसले दुःख दियो होला, त्यति भनिसके पछाडि म त्यहाँबाट आएर यो राज्य नचलाएको हुनाले के भएको थियो त भन्दा स्थिर भएको थियो यो राज्य। ल जय होस्, आइबक्सोस्। मैले राज्य नचलाएको हुनाले, दाजु पनि नभएको हुनाले राज्य राजा बिनाको राज्य के हुन्छ त भन्दा अर्थ न व्यर्थ हुन्छ, अर्थ न व्यर्थ हुन्छ। र मैले राज्य चलाउनु पर्छ, यत्तिकै खाली गर्नु त भएन भन्ने भयो। तैपनि मलाई मन्त्रीहरूले के गर्नुभयो त भन्दा आज्ञा गर्नुभयो मन्त्रीहरूले, हे राजन, हजुरको दाजु आउनु भएन, राज्य खाली त गर्नु हुँदैन, हजुरले राजकाज चलाउनु पर्छ, चलाउनुहोस्। मन्त्रीहरूले आज्ञा गरेको कारणले मैले राज्य चलाउन थालेँ। कालान्तरमा गएर के गर्न लाउनु भयो त भन्दा अब धेरै समय पछाडि, धेरै वर्षसम्म त्यही गुफामा थुनिसके पछाडि मैले मारिदिएँ भन्ने बुझेर आएँ। म त दाजुसँगै गएको हुँ, म ढोकामा कुरेर बस है भाइ, म यहाँ लुक्छु भनेका पनि हुन् दाइले। जब 1, 2, 3 दिन होइन नि, म त वर्षौँ दिनसम्म कुरेँ। जब वर्ष दिनसम्म पनि दाजुलाई भेटिनँ, तत्पश्चात के भयो त भन्दा मेरो दाजु चिन्तामा व्यग्र हुनुभयो। अति चिन्तित भइसके पछाडि भित्र गुफाबाट ठुलो अति घनघोर घनघोर किसिमको आवाज आयो, अति घनघोर आवाज आयो। पक्कै पनि के गर्यो त भन्दा राक्षसले मेरो दाजुलाई त्यहीँ मारेछ भन्ने बुझेँ मैले। मलाई साह्रै मनमा चिन्ता लाग्यो। चिन्तित हुँदै राज्यमा आएर राजकाज चलाउन थालेँ। गर्दा गर्दै घनघोर आवाज आएको त भित्र दाजु गएर राक्षससँग लड्नु भएको रहेछ। धेरै वर्षसम्म युद्ध गरेर दाजुले राजा अर्थात् राक्षसलाई जितेर आउनुभयो। जब जितेर आए कसले त भन्दा मेरो दाजु बाली, त्यो बलि होइन है फेरि, त्यो भागवतको बलि महाराज होइन, यो त बाली नाम गरेको सुग्रीवको दाजु हो, निष्किन्धा राज्यको राजाको पुत्र, जो निष्किन्धा राज्यको राजा बन्यो। तत्पश्चात वनमा गएको, वनमा गइसके पछाडि मायावी अर्थात् कोसँग लड्न गयो त भन्दा मायावी, मय नाम गरेको दैत्यको पुत्र, मायावीकी पत्नीसँग के भयो, वैरभाव राख्यो। अनि उनीहरूको रिसिबी सुरु भएर लड्दै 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 गए।
त्यो बाली नाम गरेको दैत्य गुफाभित्र गएर वर्षौँसम्म लडेर युद्ध जितेर फर्केर आउँदा त भाइले राजा चलाएको छ, महाराज भनेका छन् भाइलाई। अब साह्रै चिन्ता भयो। कालान्तरमा गएर हे भाइ तैँले मलाई कुरेर बस है भने त कति बेला दाजु मर्छ र मैले राज्य खाम्ला भनेर बसेर रहेछस्, तँलाई बेकुफ भन्छ मेरो दाइ आएर। त्यो भाइले पनि अलिकति कुरिया भए हुन्थ्यो होइन, त्यति कुरिया भए पनि त हुन्थ्यो नि। सुनाउँदै थियो, के कुरा गर्छ, शत्रुता राखेर मेरी सौतेनी आमाले मलाई पठाएकी, मेरी सौतेनी आमाले मलाई पठाए कि, तैपनि मेरो भाइले अह मेरो दाजुभन्दा अरूलाई राजा बनाउँदैन भनेर मेरो खराउ लिएर गएर अयोध्यामा खराउ राखेर राज्य गरिराखेको छ। तिमीलाई के को आतुरी भएको थियो त नि? तत्पश्चात मलाई राज्य।